Welcome back to my channel. You guys already know मैले चाहिँ मेरो च्यानलमा मेरो भ्लग, मेरो मेकअप रिलेटेड भिडियो, मेरो लाइक सर्ट्सहरू अनि त्यसपछि स्किन केयर सबै पोस्ट गर्छु। लाइक मेरो डेली लाइफ भनौँ न, डेली लाइफमा के चलिरहेको छ, के गरिरहेको छु भनेर सबै पोस्ट गर्छु। सो यो चाहिँ हामी हाइकिङ जानु आँटेको अनि हाइकिङको लागि चाहिँ मैले के के प्याक गरेँ भनेर हेरौँ है त। यो ब्याग अलिकति फोहोर छ तर it's okay. Toothpick किनभने मेरो दाँतमा प्वाल छ। अहिले चाहिँ पानी पर्ने सिजन छ अनि पानी पर्न सक्छ कि भनेर चाहिँ मैले यो रेनकोट राखेको छु। अनि यो रेनकोट चाहिँ मेरो दाईको हो। सो दाईको हुँदा हुँदा किन नयाँ किन्नु पर्यो, त्यही भएर चाहिँ मैले नयाँ किनेको छुइनँ, यही चलाउने हो। अब मेन खानेकुराहरू चाहिँ के के राखेँ हेरौँ है त। सो यसमा चाहिँ पिनट्स छ। पिनट्स मैले हल्दीरामको पिनट्स लिएर आएको थिएँ अनि टिफिनमा हालेको छु। सो दुई बट्टा पिनट्स, एक बट्टा दालमोट, यो चाहिँ सबकुछ भन्ने दालमोट हो। अनि त्यसपछि तिनवटा योवाला, तिनवटा यो स्निकर्सहरू भन्दा पनि दाइले चाहिँ यो बेटर हुन्छ भनेर चाहिँ योवाला लिएँ। एउटा स्ट्रबेरी यो अर्कै कम्पनीको हो अनि यिनीहरू अर्कै कम्पनीको हो। सो यो दुईवटा, तिनवटा, यो तिनवटा। अनि Hajmola, I love this Hajmola, that's why एउटा खाइहालौँ। One of the my favourite jelly. त्यसपछि दुईवटा चाउचाउ, यो चाउचाउ कस्तो मिठो लाग्छ मलाई, त्यही भएर। अनि यो चाइनिज माछा, 40 रुपियाँको माछा, not worth it. अनि एउटा सानो स्निकर्स, अनि यो इलामको चक्लेट, my God. अनि that's it. भोलि चाहिँ बिहान म भ्लग सुरु गर्छु, टिपिकल भ्लग, लाइक यहाँबाट कसरी जाँदैछौँ हामी भनेर। So see you guys tomorrow, bye. So म चाहिँ रेडी भइसकेँ हाइकिङ जानको लागि। अनि आज चाहिँ शनिबार हो अनि शनिबारको दिन चाहिँ अलिक प्याक भिड नै हुन्छ माथि। म चाहिँ बसबाट जान आँटेको अनि बसबाट गयो भने चाहिँ अलिक टाइम लाग्छ, जोरपाटीमा लगेर 15-20 मिनट रोकिदिन्छ, टाइम लाग्छ। अनि त्यही भएर चाहिँ म अरूभन्दा अगाडि नै निक्लिन लाग्छु अनि अरूहरू चाहिँ उतै आउँछ। सो मैले चिनेको बाहेक 20 जना नयाँ मान्छे छ अरे। अनि त्यो नयाँ मान्छेको अगाडि आएर न म कसरी भ्लग बनाउँछु भनेर। तर let's go. मेरो ब्यागहरू चाहिँ सबै प्याक भइसक्यो अनि म हजुरहरूलाई चाहिँ सुन्दरीजलमा भेट्छु। मलाई क्याप लाउन चाहिँ सुहाउँदैन, मैले हातमा बोकेको छु। अनि एज अलवेज मेरो कम्फर्टेबल सुज, हाइक जाँदा चाहिँ जहिले कम्फर्टेबल जुत्ता नै लाउनुपर्छ। लाइक हिँड्नु छ भने कम्फर्टेबल जुत्ता लाउने। यो चाहिँ गोल्ड स्टारको हो अनि मलाई एकदमै राम्रो लाग्छ, एकदमै कम्फर्टेबल छ। अनि जिमसार्कको टी सर्ट, ज्याकेट अनि leggings. I'm ready to go.
म चाहिँ चाबेलबाट गाडी चढ्नु पर्ने थियो अनि चाबेलबाट गाडी चढेर अनि यो गाडीले चाहिँ मलाई टाइममै पुऱ्याइदियो। जे होस्
चाहिँ दिदीहरूलाई कुर्दैछु। सो म चाहिँ अहिले सुन्दरीजलको बस पार्कमा आएर बसिरहेको छु। त दिपा दिदी,
यहाँ चाहिँ हामी सबैजना भेट भएर अनि टिकट सिकट काटेर सबैजना आफ्नो बाटो लागिसकेको थियौँ।
This is the view. तलबाट चाहिँ 10 मिनट भयो हामी हिँडेको।
यहाँ चाहिँ हामीले सर्ट ब्रेक, ब्रेकफास्ट ब्रेक लिएको थियौँ अनि त्यहाँबाट चाहिँ हाम्रो जर्नी कन्टिन्यू भयो।
हामी चाहिँ सबैभन्दा अगाडि यहाँ आइसक्यौँ अनि अरूहरू चाहिँ तल खाजा खाँदैछ। अनि दिदी र म चाहिँ यहाँ आइपुगेको। यही बाटो हो नि।
अब चाहिँ साथीहरूलाई कुर्दै, साथीहरू आइसकेपछि चाहिँ जाने हामी। यहाँ चाहिँ हामी जङ्गलको बिचमा कस्तो राम्रो खोला छ अनि त्यहाँ चाहिँ हामी फोटो खिच्न आँटेको। हामीले चाहिँ लोकलबाट के अरे यो काफल, उहाँ अङ्कलले चाहिँ हामीलाई यो काफल दिएर जानुभयो। सो यहाँ चाहिँ ऐसुलीको के अरे ऐसुलीको बोट यो चाहिँ, अनि काफल। सो यस्तो गाह्रो, कति गाह्रो भयो तपाईँलाई? तपाईँलाई धेरै गाह्रो भएन?
त्यस्तो गाह्रो त भएन, मैले देखेको भएर।
भर्याङ चढ्नु पर्थ्यो नि त, अनि भर्याङ चढ्नु त यत्रो ज्यान लिएर गाह्रो छ, यत्रो ज्यान लिएर भर्याङ चढ्नु गाह्रो छ। तर बल्ल तलसम्म बाटो आइपुग्यो। अब यहाँबाट त्यस्तै 1.5 घन्टा जति लाग्छ होला, लाग्छ लाग्दैन? 1.5 घन्टा लाग्छ सम्म बाटो। म चाहिँ काफल खाँदै जाउँ अब। ल यो बाटोहरू यस्तो आनन्द रमाइलो हुने बाटोहरू छ नि। फेरि आज घाम पनि लागेको छैन अनि आनन्द रमाइलो भइरहेछ जे होस् हिँड्न। आयो बल्ल तल्ल आइपुग्नु लाग्यो। फाइनली फाइनली टाप ड्याम आइपुग्यो। ओ my God, मेरो कन्डिसन देख्न सक्नु हालत झन्डै जुगाले ठोकेको थियो। अब एकछिन रेस्ट गर्नु पऱ्यो। सो आधी टोली चाहिँ उता पुगिसक्यो, आधी टोली पछाडि ऐसुली टिप्दैछ। अनि यहाँ छ ऐसुलीको बोटहरू कति धेरै क्या। मैले चाहिँ लाइफमा फर्स्ट टाइमै ऐसेलु चाखेको हो, देखेको हो। अनि मलाई चाहिँ छिटो छिटो पठाइदियो उनीहरूले। म बिचमा छु, आधी उता छ अनि आधी उता छ, अनि उता फेरि हिँड्न गाह्रो हुन्छ भनेर म चाहिँ अगाडि अगाडि जाँदैछु। उनीहरू आउँछ अहिले। अनि पानी तिर्खा लागिसक्यो, पानी छ तर अब उतै गएर खान्छु। अनि फाइनली ड्याम आयो। अझ यहाँ होइन रहेछ क्या, ठ्याक्क ड्याम आयो। अनि ड्याम आएपछि अझै 10 मिनट जति हिँड्नुपर्ने रहेछ। अनि ड्याममा गएर रमाइलो हुन्छ होला, रमाइलो हुन्छ होला। अनि फाइनली चाहिँ हामी यहाँ आइपुग्यौँ। ऊ परबाट हेरेको नजिकै छ जस्तो लागेको थियो, त्यहाँबाट नि अझै आधी घन्टा 45 मिनट जति हिँड्नुपर्ने रहेछ। सो ड्याम चाहिँ यस्तो छ। अब ढल्किने सल्किने काम गर्नुपर्छ त।
मेरो चाहिँ आँखाको प्रब्लम छ अनि त्यो आँखाको प्रब्लममा चाहिँ यदि मैले एकदम घाममा हिँडेँ भने बेसरी दुख्ने अनि एकदम त्यो छायामा हिँड्यो भने पनि अलिक डार्क भयो भने नि एकदमै दुख्ने त्यस्तो हुन्छ क्या। सो त्यो दिन चाहिँ घाम लागेको थिएन अनि हिँड्दा हिँड्दा गरेर मेरो टाउको दुखेको थियो अनि सिटामल भिक्स लगाएर एकछिन पल्टेँ म। अनि यहाँ चाहिँ हामी सानो ग्यास लिएर गएको थियौँ।
हामी चाहिँ फर्किँदैछौँ। सो सेम वे, यो चाहिँ सर्टकट रहेछ। यस, यो बाटो चाहिँ टु डिफिकल्ट तर टु सर्ट। उताबाट जानुभन्दा यो चाहिँ एकदम भित्रभित्रको जङ्गलको बाटो रहेछ। अनि हामी चाहिँ मलाई चाहिँ माथि पुगेपछि एकदम टाउको दुखेर कस्तो गाह्रो भएको थियो कि, त्यही भएर म धेरै भिडियो चाहिँ गरिनँ। जहिले बिरामी नै हुन्छ मलाई, टाउको दुख्ने आँखा दुख्ने त्यस्तो भइरहेको छ। अनि अहिले चाहिँ हामी माथि खाजासाजा खाएर रमाइलो गरेर फर्किँदैछौँ यो बाटो। अनि पानी परेको छैन, त्यही भएर चाहिँ जुगा खासै छैन। अघि उतै माथि बसेको थिएँ, झन्डै दुईवटा जुगा जुत्तामा आइसकेको थियो, तर मैले देखिहालेँ निकालिहालेँ, नत्र जुगाले मेरो हालत खराब गर्थ्यो। सो अब यही बाटो हो, भर्खरै झरेको माथिबाट चाहिँ अब 2 घन्टा जति लाग्छ होला तल पुग्न, अनि त्यसपछि घर पुग्न। I'm too tired. अब बिच बिचमा केही रमाइलो त्यस्तो भयो भने I will show you guys, भएन भने चाहिँ एकैचोटि घरमा भेटौँला। यो बाटो चाहिँ यस्तो राम्रो छ, मुभीमा हेरेको जस्तो छैन त यो। त्यो खोलातिर मुभीमा फाइट हुन्छ नि, खोलाहरू त्यस्तै छ क्या।
आएर चाहिँ चिसो हो।
ढाक ड्यामबाट चाहिँ अहिले हामी सुन्दरी जल आइसक्यौँ। सो यहाँनिर चाहिँ फोटो भिडियो खिच्नु मिल्दैन। अहिले चाहिँ हामी आइसक्यौँ। अब फाइनली हाम्रो हाइक चाहिँ सक्यो। अब 2 मिनट्स मोर, अनि त्यसपछि हामी घरतिर लाग्छौँ।